दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ गायक उद्धव घिमिरे। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उद्धव सर, कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
नेपाल टेलिभिजनको पर्दामा अत्यन्तै लोकप्रिय कार्यक्रम सुरसागर यति बेला जसले जहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण आदरणीय लोकपारखी मनहरूलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।
धेरै पछि भेट भयो।
हजुर,
आजभोलि गीत सङ्गीतको अलावा केमा व्यस्त हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेको छ, थोरै बताइदिनुहोस् न।
गीत सङ्गीत चाहिँ हजुरको विगतका वर्षहरूमा अघिल्ला वर्षको तुलनामा एकदमै न्यून छ भनौँ है।
हजुर,
2 वर्ष जति भयो होला सायद गीत नगरेको मैले। गीत सङ्गीतको अलावा चाहिँ अब ड्युटी छ होइन, पेसा व्यवसाय छ, त्यही नै हो।
पेसा व्यवसाय नै हो। उद्धव घिमिरे नेपाली लोक साङ्गीतिक क्षेत्रमा एउटा चिरपरिचित नाम, स्थापित नाम, आफ्नो छुट्टै एउटा पहिचान बनिसकेको नाम। दोलखा जिल्लामा जन्मिनुभयो होइन। सुरुवाती त्यो विगतबाट, ती पूर्वार्धका दिनबाट सुरु गरौँ न।
यस्तो छ हजुरको, त्यो बेलामा म अब काठमाडौँ नै केन्द्रित भइराखेँ भनौँ न। धेरै वर्ष भयो काठमाडौँमा बसेको है। 8-10 वर्षको उमेरमा नै होला काठमाडौँ प्रवेश गरेको। कोही कोही बेला आउने जाने हुन्छ होइन, प्रायः अब परिवारै यता भएको कारणले गर्दाखेरि यहीँ नै रहन्छु। त्यहाँ चाहिँ तपाईँको बालपन भनेको अब फर्केर आउँदा नि आउँदैन होइन। त्यो बेलाको रमाइलो चाहिँ अलिक बिछुट्टै खालको हुन्छ नि। अब फर्केर नआए पनि स्मरण गर्दाखेरि चाहिँ असाध्यै रमाइलो हुन्छ नि। अब अहिले पनि तपाईँको चाहिँ यहाँ बसिरहँदाखेरि गाउँघरमा जाने बित्तिकै चाहिँ तपाईँको अर्कै एउटा फ्रेस मुड हुन्छ नि मान्छेलाई, कुल त्यो लाग्छ। त्यही हो।
सुरुवाती यो साङ्गीतिक यात्रामा भनौँ न, यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा औपचारिक हिसाबले गीती एल्बमको रूपमा यहाँले आफ्नो आवाजमा, आफ्नो सिर्जनामा रेकर्ड गरेको पहिलो गीत चाहिँ कुन थियो?
मैले उहाँलाई पनि नाम बिर्सिनु हुँदैन, हाम्रो एकजना राजलामा दुङ भन्ने साथी हुनुहुन्थ्यो, अहिले पनि सेलो गीतहरू उहाँले निकालिराख्नुहुन्छ होइन। उहाँ र म मिलेर अब त्यो बेलामा लगानी गर्नलाई पनि गाह्रो थियो, म स्टुडेन्ट नै थिएँ त्यो टाइममा होइन। मैले 9 कि 10मा पढ्ने बेला 62 सालमा निकालेको गीत हो त्यो। उहाँले र मैले चाहिँ संयुक्त रूपमा चरी भङ्गेरी देख्न साथ यो दिलमा बस्यो नि केही निस्यु नहेरी, जुन चाहिँ काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो अहिले पनि छ डिका गुरुङ दाईको, त्यहाँ गरेको थिएँ। एरेन्ज चाहिँ वाङ लामा दाईले गर्नुभएको थियो, अहिले पनि गीत सङ्गीतमै हुनुहुन्छ उहाँ पनि होइन।
याद छ त्यो गीतको लय?
त्यो चाहिँ अलि
टुक्का बिर्सिसक्यो, धेरै समय है।
त्यति हजुर।
जति बेला अडियो क्यासेटको राम्रो बजार थियो, यहाँले पनि राम्रो बजार पाउनुहुन्थ्यो, पाउनुभएको थियो। यहाँको लोकप्रिय गीतमध्ये काठमाडौँ सुन्धारा हिजो सहरका कुना कुनामा ती अडियो क्यासेटहरू बजाउँदै बेच्न राख्ने ती क्यासेट पसलहरूमा उल्लेख्य मात्रामा पाइन्थ्यो होइन। व्यावसायिक हिसाबले अडियो क्यासेटको जमानामा सफल गीत पनि हो यो। यो गीतको विषयमा केही भन्नु छ?
त्यो हजुरको म आफैले पनि चाहिँ पछाडि झोलामा बोकेर आफैले ठाउँ ठाउँमा लिएर हिँड्दाखेरि पनि त्यो फर्केर ल्याउनु पर्दैन थियो कि। जस्तै कलङ्कीतिर भयो होइन, त्यो धेरै राम्रो दर्शक श्रोताहरूले असाध्यै मन पराइदिनु भएको गीत पनि हो र त्यो गीतले नै मलाई चिनाएको यो साङ्गीतिक फिल्ममा अझ भन्नुपर्दाखेरि। र त्यो गीत चाहिँ अब आफूले जन्माएका सन्तानहरू सबैलाई उत्तिकै प्यारो हुन्छ भनेको जस्तै गीत सङ्गीतमा जस्तै मैले अब धेरै गीतहरू गरेँ, अब सबै उत्तिकै राम्रा छन् आफ्नो ठाउँमा होइन, तैपनि विशेष स्मरण चाहिँ यो गीतको आउँछ नै।
यो गीत कसरी सिर्जना भयो?
अहिले पनि याद छ मलाई होइन। कुचो लाउँदै थिएँ कि कपडा धुँदै थिएँ है म त्यो टाइममा। जस्तै यो चाहिँ रेडियोतिर प्रोग्राम सुनिरहेको थिएँ आफूले होइन। अनि त्यो सुनिरहँदाखेरि चाहिँ ती कुना कन्दरामा घन्किने भाकाहरू भनेर भन्नुहुन्थ्यो हाम्रो किरण ढकाल दाई, उहाँको नाम पनि बिर्सेको छैन मैले, जो चाहिँ मेट्रो एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो। अनि उहाँले त्यो भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ मनमा एउटा गीत यस्तै बनाउन पाउन्थ्यो भनेर सोच आयो होइन। त्यो चाहिँ मैले बनाएको भन्दा पनि आफै आउँछ नि गीतहरू, हो हो त्यस्तो हो त्यो।
भावमा आयो। एक टुक्का सुनाइदिनुहोस् न कृपया।
कति गर्छौ दाउरा घसानी आफ्नै मान्छे जागिरे हुँदा नि ती कुना कन्दरा, गाउँ छोडिदेऊ घुम्न जाउँ काठमाडौँ सुन्धारा।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई।
एउटा भगवान्ले दिएको हुन्छ नि त्यो, त्यसरी नै आएको गीत हो क्या त्यो, मैले बनाउनु भन्दा नि।
कति गर्छिन् दाउरा घाँस सानी आफ्नै मान्छे जागिरे हुँदा नि। त्यतिखेर सहर आएर जागिर खानेको छुट्टै महत्त्व हुन्थ्यो है।
हो, एकदमै हो।
यहाँले यो कथावस्तु कसरी आफूलाई परेर आफ्नै जीवनकालमा कथामा मेल खाने त बनाउनु भएको होइन?
त्यो चाहिँ होइन, किनभने त्यो बेला भइसकेको थिएन, म सानै थिएँ त्यो टाइममा होइन। त्यो चाहिँ हजुरले भनेको जस्तै गाउँघरतिर चाहिँ हामी हुँदाखेरि पनि यहाँ अब मान्छेहरू हुन्छ नि जागिर खाने अनि सामानहरू लिएर जाने, त्यो बेलामा रेडियो क्यासेटै लिएर जाने हुन्थ्यो नि। अनि आफ्नो जस्तै उसले चाहिँ अब त्यही खालको प्रेमिका बनाइरहेको हुन्छ भनौँ न होइन। अनि त्यो गाउँघरमा चाहिँ घाँस काटिरहँदाखेरि चाहिँ त्यो हुन्छ नि एक खालको कति गर्छौ दाउरा घाँस सानी आफ्नै मान्छे जागिरे हुँदा नि म जागिरे छँदैछु तिमी किन यो दुःख गर्छौ भन्ने खालको।
दुःख गरेर बस्छौ, गाउँ छोडिदेऊ सुन्धारा घुम्न जाउँ भन्ने खालको।
हजुर, काठमाडौँ जाउँ।
गायक सर्जक त यहाँ हुनु नै हुन्छ, एउटा स्थापित नाम छ, पहिचान छ होइन। रेडियो टेलिभिजनमा कार्यक्रम प्रस्तोताको रूपमा सञ्चार कर्म गरेको अनुभव पनि छ यहाँसँग। त्यति बेलाको त्यो अनुभव कस्तो रह्यो, थोरै अलिकति अनुभव सम्झेर बताइदिनुहोस् न।
त्यो बेलामा मैले चाहिँ रेडियोमा, रेडियो पर्यावरण अहिले पनि छ र दोलखा मेरो जन्मेको ठाउँ, त्यहाँबाट रेडियो सैलुङ अत्यन्तै लोकप्रिय रेडियो हो त्यो। यहाँबाट चाहिँ मैले यहाँ साँझमा चलाउँथेँ र त्यही प्रोग्राम चाहिँ रेकर्ड चाहिँ मैले दोलखाबाट हप्तामा एकचोटि चाहिँ के अरे पठाउने गर्थेँ। र त्यो मात्रै नभइकन मैले चाहिँ एनटी प्लसमा पनि यो सङ्गीत संसार भन्ने कार्यक्रम झन्डै झन्डै 2-3 वर्ष जति चलाएँ होला, आधा घन्टाको प्रोग्राम थियो होइन। त्यो के हुँदो रहेछ भन्दाखेरि हजुरले भनेकोमा सर्टकटमा मैले जवाफ दिनु पर्दाखेरि चाहिँ त्यो यो लाइन भनेको कस्तो रहेछ भन्दाखेरि आफूले गरिराख्यो भनेदेखि चाहिँ नि मान्छेले पनि आइराखेको छँदैछ भन्ने हुँदो रहेछ, बरु अस्ता नहुने जस्तो हुन्छ नि होइन। जब हरायो, हराइसकेपछि चाहिँ अब सिर्जनाहरू पनि कम आइरहँदाखेरि चाहिँ ओहो यो मान्छे कहाँ हरायो होला, यस्तो सिर्जना गर्ने मान्छे आयो हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। टेलिभिजनभन्दा अझ रेडियोमा प्रोग्राम चलाउँदाखेरि छुट्टै आनन्द लाग्थ्यो मलाई।
धेरै दर्शक श्रोताहरूले खोजिरहनु।
हो, एकदम आनन्द लाग्थ्यो।
अनि यहाँको कलाकारितालाई त्यो सञ्चारकर्मले मजबुत बनाउनको लागि कतिको टेवा पुर्याएको थियो?
त्यो प्लस हुन्थ्यो। कस्तो भन्दाखेरि तपाईँको जस्तै मानौँ मैले प्रोग्राम चलाइराखेको छु होइन, मैले प्रोग्राम चलाउँदाखेरि चाहिँ अब जस्तै मानौँ अरूको गीत रोज्दै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ रेडियोमा होइन। तर म आइरहँदाखेरि चाहिँ बरु मेरै गीतहरू बजाइराखेको हुन्थ्यो भने जस्तो धेरै दर्शक श्रोताहरूले चाहिँ आफ्नै रोज्दैन क्या टेलिफोन मार्फत।
भनेपछि प्लस नै हुने रहेछ, थप नै हुने रहेछ है। सञ्चारकर्मले एउटा कलाकारलाई आफ्नो साङ्गीतिक यात्रामा अझ सहज हिसाबले अगाडि बढ्नको लागि प्रेरित गर्ने रहेछ।
त्यो भएर प्लस पोइन्ट चाहिँ धेरै नै हुन्थ्यो, धेरै प्लस पोइन्ट हुन्थ्यो।
धेरै कलाकारितालाई अझ प्लस पोइन्ट हुन्थ्यो।
हो,
यहाँका अब थुप्रै गीतहरू लोकप्रिय छन्। व्यक्तिगत रूपमा म पनि एउटा श्रोताको रूपमा यहाँका गीतहरू धेरै सुन्छु होइन। अर्को लोकप्रिय गीत छ, यहाँ प्रत्यक्ष एउटा जनजीवनसँग जोडिएका सन्दर्भहरू उठाउनुहुन्छ गीतमा, झरे फुल असिना पानीले, यो गीत आम दर्शकको लागि सुनाउन कृपया।
गीत सङ्गीत भनेपछि चाहिँ नेपाली एउटा माटो बोलिया हुन्छ लोक सङ्गीतले आफैमा होइन। मैले यो पनि अब काल्पनिक हुन्छ नि, एउटा कल्पना गर्दा गर्दै सिर्जना गरेको गीत हो। जस्तै यो हार्मोनियममा बसेर चाहिँ मैले यो टाइपको बनाउँछु भनेर त्यो दुखेसो त्यस्तो धेरै गरेको होइन, त्यसरी गरेको मैले होइन।
भनेपछि भावमा बनाउनुहुन्छ गीतहरू,
अब गर्दा गर्दा जस्तै मानौँ आज गऱ्यो भोलि गऱ्यो, माझ्दा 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 राम्रो हुने जस्तै त्यसरी गरेँ। यो चाहिँ मेरो मात्र नभइकन मैले बिर्सिनु हुँदैन, सन्तोष काफ्ले भाइले र मैले लगानी गरेको गीत हो यो।
गायिका को हुनुहुन्छ यसमा?
गायिका चाहिँ दया बस्याल, उहाँ बहिनी पनि अहिले हराउनु भयो, पहिला दोहोरीमा काम गर्नुहुन्थ्यो होइन। अनि भिडियो चाहिँ नि यसमा म र अन्जु निरौला स्वयं आफैले खेलेको थियौँ यो।
अभिनय पनि गर्नुहुन्थ्यो यहाँले।
हजुर हजुर हजुर,
यो सन्दर्भ नि म जोड्छु, एक टुक्का आम दर्शकलाई यो गीत सुनाउन कृपया।
असिना पानीले है।
हजुर।
दिन हुन्छ पिर व्यथा भुलाउँछु, रात परेसी सम्झेर टोलाउँछु, ए माया झर्यो फुल असिना पानीले, तिमी बाहेक अन्त मनेका छैन, है सानो छुट्यो माया शङ्कालु बानीले।
आहा, धेरै धेरै धन्यवाद। साह्रै मिठो गीत छ यहाँको, सुनाइदिनु भयो। गीत सङ्गीत आफै सिर्जना गर्नुहुन्थ्यो प्रायः जसो, यहाँले गाउनुभएका गीत आफैले सिर्जना गर्नु।
हजुर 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 एकदम।
अरूहरूले बनाउनु भएको पनि केही गीतहरू चाहिँ गाएको छु मैले, तर म्याक्सिमम् प्रायः जसो चाहिँ म आफैले सिर्जना गरेर आफैले गाएको। अनि अझ चाहिँ यो सेन्टिमेन्टल गीतहरू प्रायःमा चाहिँ भिडियो पनि आफैले खेलेको छु मैले।
अभिनय आफैले गर्नुहुन्छ।
हजुर, एकदम।
गायन, सिर्जना र अभिनय आफैले गर्दा कस्तो फरकपन पाइँदो रहेछ, आफूलाई कस्तो अनुभव भयो?
त्यो चाहिँ यस्तो हुन्छ, जस्तै मानव
अझ जीवन्तता हुने गीतमा?
आफूले सिर्जना गरिसकेपछि आफैले गर्दाखेरि चाहिँ नि पुरा पुरा आफै भइयो नि त त्यसमा होइन।
हजुर हजुर,
जस्तै गीत पनि सिर्जना गरियो आफैले, त्यो भावनामा आफैले चाहिँ बगेर भिडियो चाहिँ आफूले चाहिँ त्यो खेलिरहँदाखेरि चाहिँ एक खालको हुन्छ नि, गीतले अझ आफूले जे सोचेको थिएँ मैले त्यही होला जस्तो लाग्छ त्यही।
अझ न्याय पाउँदो रहेछ।
हजुर हजुर
लेख्न सक्ने क्षमता, गाउन सक्ने खुबी, अभिनय होइन, लय त्यस्तै मिठा।
हजुर
निकै दुःख सङ्घर्ष पनि गर्नुभयो, मेहनत पनि गर्नुभयो, निकै खुन पसिना बगाउनु भएको छ यो क्षेत्रमा होइन।
हजुर हजुर,
रहरे लहरबाजीमा भन्दा पनि आफूले जिरो अर्थात् भुइँबाट उठेर आउनुभएको कलाकार हो यहाँ।
एकदमै
यसो भन्दा मैले अन्याय गरेँ?
होइन, एकदमै सही कुरा हो। कतिको सङ्घर्ष गरेका छौँ भन्ने कुरा चाहिँ जस्तै अहिले त युट्युबहरू हरेक खालको यो प्रविधिको जमाना आयो होइन, त्यो बेलामा जस्तै हजुरले गर्नुभएको छ, तपाईँ पनि त कलाकार हो नि, तपाईँ हामी जस्ता मान्छे अझ हामीभन्दा अग्रजहरूले त कति दुःख गर्नु भएको छ नि। अहिले युट्युबमा यति भ्युवर्स गयो यति आयो भनेर त्यो हाम्रो जुन हामीले दुःख गरेका छौँ नि, उनीहरूलाई त्यो दुःख थाहा छैन कि जति दुःख गरेका छौँ अप्ठ्यारो परिस्थितिमा।
त्यो पनि अप्ठ्यारो परिस्थितिमा
त्यो बेलामा जति चाहिँ हामीले भन्दा अझ अग्रजहरूले धेरै दुःख गर्नुभयो त्यो टाइममा होइन। अब अहिले पछि आएकोले त त्यति दुःख गर्नु परेन,
यहाँले समयलाई चिन्न सक्नु भएन या यहाँको कलाकारितालाई समयले चिन्न सकेन। जति गर्नु पर्थ्यो, जति एउटा चर्चा परिचर्चा हुनु पर्थ्यो, त्यो खालको चाहिँ अलि हुन सकेन भन्ने यहाँलाई लाग्छ कहिले?
त्यो पक्का हो। म आफै पहिलादेखि नै दुःख गरेँ, जतिले सुन्नुहुन्छ उहाँहरूले उद्धव घिमिरेलाई बुझिदिए पुग्छ जस्तो लाग्थ्यो कि मलाई। म सबैले सर्वस्व सुपरहिट भएर देश विदेश घुम्न जाउँ भन्ने मेरो सोच पनि भएन। मैले गरेको सिर्जनाहरू सुनिसकेपछि मान्छेले उद्धवले गरेको सिर्जना चाहिँ आहा राम्रो छ है, बुझिदिउँ, बस त्यति भए पुग्छ भनेर भन्ने सोच भएको मान्छे म, जुन म धेरै फराकिलो भएर हिँड्न नचाहेकै मान्छे हुँ क्या खासमा। किनभने अलिकति स्तरीय सिर्जना गर्ने, जसले सुन्नुहुन्छ सुनिसकेपछि ओहो यो सिर्जना राम्रो छ,
आफ्नो धार नछोड्ने।
त्यो नछोड्ने। र मैले चाहिँ गीत सङ्गीतबाट लाखौँ रुपियाँ कमाएर चाहिँ नि यहाँ ठुलै बिल्डिङै बनाउने, घर गाडी किन्ने मेरो त्यो सोच भएन।
अहिले जे छ, जुन खालको एउटा पहिचान छ, नाम छ, त्यसमै म सन्तुष्ट छु, खुसी छु भन्ने खालको एउटा यहाँको आशय रह्यो। यसैलाई मैले थप जोड्न चाहेँ, आफैले धेरै गीत सिर्जना गर्नुभयो, मिठा मिठा गीत बनाउनु भयो होइन, जतिले यहाँलाई चिन्नुहुन्छ, राम्रो एउटा सर्जकको रूपमा पनि पहिचान बनाउनु भएको छ, आफै अभिनय गर्नुभएको छ। जति हुनुपर्थ्यो चर्चा परिचर्चा त्यो खालको चाहिँ अलि नभएको हो कि भन्ने यहाँलाई लाग्छ?
मेरो कस्तो सोच भन्दाखेरि तपाईँको चाहिँ नि जस्तै मानौँ फलानुले चाहिँ अब जस्तै कि चिजहरू चल्छ नि मार्केटमा, बजारमा पनि कपडाहरू भनौँ न होइन, अब एउटा मोडलले यो लगाउँछ, ओहो त्यसले त्यो लगायो होइन, मैले त्यो लगाउनुपर्छ भन्ने भावना मलाई कहिले पनि भएन क्या। उसले त्यो लगायो म छुट्टै लाउनुपर्छ, त्यो सोच मेरो छ,
भनेपछि आफूले जुन खालको एउटा कर्म, जुन धार पक्रिएर अगाडि बढ्नु भएको छ, अरूले के गर्यो, कति गर्यो, कस्तो चर्चा कमायो, त्योसँग यहाँलाई सरोकार रहेन। म आफूले गरेको कर्ममा निरन्तर लागिरहन्छु, त्यसमै खुसी छु भन्ने खालको यहाँको भनाइ रह्यो।
त्यो हो। तर कस्तो भन्दाखेरि तपाईँको जस्तै मानौँ अब चल्नलाई त गीतहरू कोही चाहिँ अब कलाकार वरिष्ठ बने, कस्ता कस्ता छाडा गीतहरू पनि आएका छन् नि त, तिनीहरूलाई कलाकार मान्ने कि मलाई कलाकार मान्ने भन्ने कुरा त दर्शक श्रोताले छुट्याइदिने हो नि त।
यहाँका लोकप्रिय गीतमध्ये अर्को एउटा गीत पशुपति गौशाला यति बेला हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ।
राम्रै चर्चामा पनि आएको, त्यसपछि श्रोता दर्शकले मन पनि पराइदिनु भएको, तर चाहिँ अलि त्यो बेला नयाँ कम्पनी थियो, अडियो क्यासेट बेच्ने कम्पनी इसारा म्युजिक भन्ने, उहाँ पनि कलाकारै हुनुहुन्थ्यो, उहाँलाई दिएँ। तर अडियो जति चाहिँ बजारमा माग थियो त्यति पुग्न सकेन, यो गर्न सकिएन।
बजार व्यवस्थापन गर्न सक्नु भएन,
तर श्रोता दर्शकले चाहिँ असाध्यै मन पराइदिनु भएको गीत चाहिँ हो यो।
एक टुक्का सुनाइदिनुहोस् न कृपया।
कसले होला मोरीलाई पाउने, रूप त रहेछ मोहनी लगाउने पशुपति गौशाला, कति बस्नु पिरमा तडपेर लगाइदेऊ माया यसैले बढाइदेऊ हौसला।
आहा, धन्यवाद छ यहाँलाई।
यो चाहिँ फेरि मैले भिडियो थिएन त्यो टाइममा, यो गीत चाहिँ मैले प्रीति आले लिएर मैले फेरि पुनश्च फेरि रिरेकर्ड गरेर बाजागाजा पनि अलि नयाँ राखेर यो अडियो चाहिँ तयार भएको छ, यसको भिडियो बन्न बाँकी छ, यो आउँछ।
भनेपछि नयाँ पुनः रेकर्ड गरेर ल्याउँदै हुनुहुन्छ।
हजुर, अघि हजुरले भने जस्तै अलिकति समय अलिक डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले गर्दा अलिकति फरक तरिकाले गरेको छु भन्ने सोच।
अब चाहिँ अलिकति परिवर्तन भएर जाउँ कि भन्ने सोच्नुभयो।
हजुर हजुर
असाध्यै सान्दर्भिक कुराहरू गरिरहेका छौँ हामी। वर्तमान परिस्थिति, यो परिवर्तित समयले त परिवर्तन खोज्यो, गीत सङ्गीतको बजार परिवर्तन भएरै आयो। अब हामी झोलामा क्यासेट बोकेर New Road, Asan, Kalanki, bus park cassette बेच्न जान सक्दैनौँ।
हजुर।
यो कुरालाई हामीले स्वीकार्नुपर्छ। कसरी लिनुभएको छ यो परिवर्तित समयलाई?
म मात्र नभइकन चाहिँ हजुरको धेरैजना अहिले गन्ने हो भनेदेखि केही छिटपुट मात्र चाहिँ आइराख्नु भएको छ होइन, सीमित कलाकार मात्रै, उहाँहरू पनि सधैँभरि टिकिराख्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन अहिलेको यो प्रविधिले गर्दाखेरि।
सीमित कलाकार,
जस्तै मानौँ हामीले त अनुभव भयो नि त, खर्च गर्दा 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 धेरै खर्च, समय सँगसँगै हामीले आफ्नो चाहिँ के अरे एउटा उमेर सँगसँगै हरेक कुराहरू खर्च्यौँ नि त हामीले, त्यो त फर्केर आउनेवाला छैन। अहिले पनि तपाईँको केही निरन्तर दिइराख्नु भएको कलाकारहरूले गरिराख्नु भएको छ सीमितले, र पछि आएका केही नयाँ हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अब के के हुन्छ नि, एउटा मलाई पनि पहिला त्यो हुन्थ्यो नि त, गीत सङ्गीतमा लागिसकेपछि अब के के नै होला जस्तो हुन्थ्यो नि त। हो त्यही खालका कलाकारहरूले चाहिँ अहिलेको साङ्गीतिक बजार धानिराख्नु भएको मात्रै हो।
निकै दुःख सङ्घर्ष गरेको एउटा कलाकार जसले ऊर्जाशील समय दिनुभयो, आर्थिक रूपले आफूले कमाएको धेरै हिस्सा चाहिँ गीत सङ्गीतमा लगानी गर्नुभयो होइन। कस्तो लाग्छ सम्झिँदा त्यो लगानी, त्यो समय, त्यो पैसा अरू कुनै क्षेत्रमा लगानी गर्न पाएको भए अहिले यहाँसँग भौतिक रूपमा धेरै स्रोत साधनहरू हुन्थ्यो होला, घर, गाडी, विलासी जीवन, तर गीत सङ्गीतमा लागेर एउटा नाम पहिचानभन्दा बाहेक त अरू त्यति धेरै मिलेको छैन। कतै एकान्तमा बसेर घोत्लिएर सोच्नुहुन्छ मैले कतै गल्ती गरेँ कि मैले त्यो पैसा अन्त कतै लगानी गर्नु पर्थ्यो, त्यस्तो लाग्छ?
यदि मैले चाहिँ त्यही सोचेको थिएँ घर गाडी नै चाहिन्छ, पैसै ठुलो, त्यो सोचेको भएदेखि त्यो हुन्थ्यो होला र हजुरसँग यसरी कुरा गर्न नै पाउँदैन थिएँ र दर्शक श्रोताले नै चिन्नु हुने थिएन, त्यो त चिन्नु हुने थिएन होला पक्कै, किनभनेदेखि म त सीमित ठाउँमा हुन्थेँ नि त, मसँग सम्पत्ति प्रशस्त भएर मात्र भएन,
त्यो चिज त हुन्थ्यो होला, तर यो पहिचान हुँदैन थियो।
हुँदैन थियो। हो त्यो
आज टेलिभिजनले खोज्दै यहाँसम्म उद्धव घिमिरे भनेर आउने थिएन।
हो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ जस्तै मानौँ मैले गीत सङ्गीत नगरेको झन्डै झन्डै 2 वर्ष जति हुन लाग्यो र पनि हजुरले सम्झिनु भएको छ नि त मलाई, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यो पछुतो छैन, खुसी छु
खुसी हुनुहुन्छ, यो मेरो सम्पत्ति हो, यो लगानी हो, मेरो घर, गाडी, विलासी सबै चिज यही पहिचान हो, यही उद्धव घिमिरेको एउटा नाम हो, यसैलाई स्वीकार्नु भएको छ।
एकदमै।
असाध्यै सान्दर्भिक कुरा, चित्त बुझ्दो कुरा यहाँले गरिरहनु भएको छ होइन। आम दर्शकको लागि पनि सायद चित्त बुझ्यो होला।
हजुर
यहाँको गीतमा प्रायःजसो जनजीविकाका कुरा जोडिन्छन् होइन, व्यवहारिक कुराहरू क्या, गाउँठाउँ, घर परिवेश, विशेष गरी परिवारमा रहेर सुन्न हेर्न मिल्ने खालका गीतहरू ल्याउनुहुन्छ धेरैजसो।
हजुर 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 हजुर।
फेरि पनि एउटा गीत सुनाउँछौँ हामी, यहाँको पारिवारिक एउटा कहानी, घरदेशमा श्रीमती, परदेशमा श्रीमान होइन। यो धेरैजसो नेपालीहरूको एउटा बाध्यता कथा पनि हो। बिहे भइसक्यो भएको छैन भन्दिनँ, यी गीतको विषयमा केही थप भन्नु छ?
अप्सरा चाहिँ श्रीमती छिन् घरमा, उनलाई रुवाई हे कान्छी म तिम्रो बन्दिनँ।
यसले दिन खोजेको सन्देश यो।
यो कस्तो छ भन्दाखेरि चाहिँ मैले आफूले सरस्वती भन्नुपर्दाखेरि अब कतिले भन्नुहुन्छ त्यो के अरे श्रीमतीलाई बनाइदिएको गीत पनि भन्नुहुन्छ क्या कसै कसैले। त्यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको मैले आफूले समाजमा देखिराखेको कुरा, जस्तै सँगसँगै हिँड्ने, बिहे पनि गरे हुँदैन, तपाईँको को हो उहाँ भन्दाखेरि के मिसेस हो, होइन होइन। अनि मलाई के लाग्यो भन्दाखेरि तपाईँको त्यो चाहिँ जस्तै प्रोग्रामतिर हिँड्दाखेरि जस्तै यो कलाकारिता फिल्ममै लागेका साथीहरूले पनि चाहिँ त्यो एक खालको हुन्छ नि, अब अलिक नकारात्मकै लिन्छु मैले चाहिँ त्यो चिजलाई। अनि मैले यो कल्पना गर्दा गर्दा चाहिँ तपाईँको यो मान्छेहरू त अर्काको श्रीमतीसँग लागेर हिँड्ने, अरू छोरीहरूसँग हिँड्ने त्यो छ नि त, म चाहिँ त्यो मान्छे होइन, त्यो होइन भन्नकै लागि पनि मैले आफूले चाहिँ त्यो गीत बनाएको हो क्या खासमा। त्यो पनि एउटा कल्पना गर्दा गर्दा यो टाइपको एउटा गीत चाहिँ बनाउनु पाए हुन्थ्यो भनेर त्यो सिर्जना गरेको त मैले त्यो।
यो चाहिँ दुई टुक्का सुनाउनु कृपया।
मन पराउँछु भन्छौ नि अति, छोडिदेऊ भन्छौ घर कि श्रीमती, बे भइसक्यो भएको छैन भन्दिन।
अप्सरा झैँ श्रीमती छिन् घरमा, उनलाई रुवाई हे कान्छी म तिम्रो बन्दिन। यो एक टुक्रा भयो। त्यसपछि लास्ट टुङ्गिनी टुक्रा चाहिँ अहिले मैले भनेको थिएँ। गर्छु मैले नारीलाई मान, आमा दिदी बहिनीलाई सम्मान, बे भइसक्यो भा छैन भन्दिन। अप्सरा झैँ श्रीमती छिन् घरमा, उनलाई रुवाई हे कान्छी म तिम्रो बन्दिन। यसमा शब्दहरू धेरै राम्रो राम्रो शब्द छ। जस्तै केटीको पनि त्यस्तै खालको शब्द छ, जस्तै मानौँ दुःख गर्दै छन् श्रीमान परदेशमा, त्यसको चाहिँ मैले अलि बिर्सेँ त्यो शब्द जस्तो लाग्छ होइन।
सुनौ न कृपया,
जस्तै मेरै लागि गएका हुन् कमाउन, हुन्न मैले अर्कैसँग रमाउन, बे भइसक्यो
यहाँकै आवाजमा कृपया।
हुन्न मैले अर्कैसँग रमाउन, मेरै लागि गएका हुन् कमाउन, बे भइसक्यो भा छैन भन्दिन। दुःख गर्दैछन् श्रीमान परदेशमा, उनलाई छोडी हे कान्छा म तिम्रो बन्दिन।
उनलाई रुवाई म तिम्रो बन्दिनँ भन्ने।
किनभने उसकैलाई चाहिँ परदेशमा कमाउन गएको हिसाबले यो चाहिँ कसरी बुझ्नु होला भन्दाखेरि एउटा यो फ्यामिलीले सुन्ने आनन्दले बसेर चाहिँ हुन्छ नि, परिवार बसेर सुन्न लागेको गीत हो क्या त्यो।
यो त अत्यन्त मौलिकतामा जोड दिनुहुन्छ। हरेक गीतले आफ्नो एउटा समाजको, एउटा जिउने शैलीको, आफ्नो एउटा संस्कृतिको एउटा माटो बोल्नुपर्छ भनिन्छ नि लोकगीतले, होइन? त्यस्तै खालको एउटा सुगन्ध भेटिन्छ यहाँका गीतहरूमा। अब आम दर्शकले उद्धव घिमिरेलाई हिजोकै रूपमा, त्यही कलाकारको रूपमा, सर्जकको रूपमा, त्यही अभिनय गर्ने अभियन्ताको रूपमा होइन देख्न चाहिरहनु भएको छ।
हजुर,
आगामी दिनमा के छ यहाँका भावी योजनाहरू, कसरी अगाडि बढ्नुहुन्छ?
त्यो चाहिँ यस्तो छ हजुरको, जस्तै मानौँ 2 वर्ष चाहिँ अप्रत्यक्ष रूपमा त गीत सङ्गीतमै होला नि म पनि होइन, जस्तै मानौँ मनमा त छ नि मलाई पनि। पुरानो त्यो पशुपति गौशाला गीतको चाहिँ अडियो मात्रै थियो, पछि अब मैले रिरेकर्ड गरेको छु, त्यसको भिडियो आउन बाँकी छ होइन, अडियो फाइनल भइसकेको छ र अरू केही गीतहरू पनि मैले एरेन्ज गर्न दिएको छु। अलिकति समय दिन मात्रै नभ्याएको हुँ क्या मैले। अब समय सँगसँगै चाहिँ तपाईँको आर्थिकका पनि कुरा रहन्छन् होइन, सबै कुरा तालमेल मिलिसकेपछि आम दर्शकमा चाहिँ अब पुरै 60-70 वर्ष भइसकेको छैन होइन, उमेर छँदैछ बाँकी, अझै पनि अवश्य पनि ल्याउनेछु।
यहाँले भने जस्तै विगत 2 वर्षदेखि म गीत सङ्गीतबाट अलिकति पर, पुरै हराएको त होइन, अलिकति पर छु भन्ने खालको आशय व्यक्त गर्नुभयो। त्यो पनि आम दर्शकले पनि महसुस गर्नुभएको छ होइन, हामीलाई पनि त्यो लागिरहेको छ। के कारणले गीत सङ्गीतबाट अलिकति टाढा हुनुभयो, टाढा हुन खोज्नुभयो? हुन त सधैँ समय सधैँ बेला एकनास रहँदैन। त्यही कलाकार हिजो एकल हुँदा जति स्वतन्त्र होइन्थ्यो होइन, परिवारको एउटा जिम्मेवारी, अभिभावकको भूमिका, हरेक कुराहरूले पनि प्रभाव पार्ने हुन्छ। सायद त्यही व्यवहारिक जिम्मेवारीले थिचेर हो या आर्थिक रूपले अलिकति भनौँ न कठिन परिस्थिति आएर हो, अब बजारमा व्यावसायिक हिसाबले गीत सङ्गीतको त्यो खालको एउटा माहौल नबनेर हो, के कारणले अलिकति पर रहनुभयो?
प्रत्यक्ष रूपमा चाहिँ देखा नपरिएको मात्रै हो, गीत सङ्गीतप्रतिको जुन एउटा माया मोह मसँग मनमा अझै पनि छँदैछ। त्यो जीवन चाहिँ आफू रहने बेलासम्म नै रहन्छ त्यो होइन। कि हिजो लाग्दैन थियो होला, हिजो लागिसकेपछि पछिसम्म चाहिँ मैले जस्तै मानौँ कन्टिन्यू निरन्तरता नभए पनि मनमा त छ होइन, अब ढिलो चाँडो मात्रै हो। जस्तै मानौँ अघि मैले पशुपति गौशालाको भिडियो बन्न बाँकी छ भने त्यो एउटा गीत आउँछ, त्यसै गरी नयाँ एउटा एरेन्ज गर्नलाई पनि छोडिदिएको छु मैले। त्यो कस्तो भन्दाखेरि तपाईँको यो अघि हजुरले भनेको जस्तै त्यसैमा मात्र लागि परेर हिँड्न पनि सकिँदैन। जस्तै मानौँ बच्चाहरू छ, अब मेरो छोराछोरी, एउटा छोरा एउटा छोरी होइन, उनीहरूलाई पनि त समय दिनु पऱ्यो। किनभने तपाईँको गीत सङ्गीतलाई मात्रै भनेर मैले गीत सङ्गीत मात्रै लगानी गरेँ भनेदेखि त भोलि बच्चाहरूको पनि त भविष्य बिग्रिन्छ नि त। उनीहरूको भविष्य पनि बनाउने, गीत सङ्गीतमा पनि चाहिँ आफू लागि पर्न नछोड्ने हिसाबले चाहिँ मैले बच्चाहरू अलिक बिस्तार बिस्तार पढ्दैछ होइन, अलिक ठुल्ठुलो ठुल्ठुलो हुँदै गएपछि चाहिँ अलिकति त्यो जिम्मेवार अलिक कम हुन्छ नि त मलाई। उनीहरूले अलिकति जिम्मेवार लिन्छन्, मैले अलिकति जिम्मेवार लिएपछि त्यो जिम्मेवार चाहिँ बाँडफाँड हुन्छ नि त,
अहिले चाहिँ बच्चाहरू साना भएर अलिकति यतापट्टि कम समय दिएर परिवारलाई बढी समय दिनुभयो, एउटा जिम्मेवार अभिभावकको रूपमा, गार्जेन्सको रूपमा।
अलिकति ब्याक भएको जस्तै मात्रै कम समय हो हो एकदमै हो, एकदमै हो।
पारिवारिक माहौल को को हुनुहुन्छ परिवारमा? थोरै त यहाँले बताइहाल्नुभयो होइन, को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो बुबा आमा, त्यसपछि भाइ दुईजना, भाइहरूको पनि सबैको बिहे भइसक्यो।
छोराछोरी नै छन् उनीहरूको पनि होइन। हाम्रो चाहिँ जस्तै अब हामी अब श्रीमान श्रीमती मेरो छोराछोरी।
उद्धव घिमिरे यो कलाकारितामा नलागेको भए, अर्थात् कल्पना एउटा भनौँ न,
हजुर हजुर,
के चाहिँ बन्नुहुन्थ्यो होला? अलिकति थोरै काल्पनिक एउटा प्रश्न।
त्यो चाहिँ यस्तो हुँदो रहेछ हजुरले सोधेको प्रश्नमा चाहिँ, जस्तै मानौँ मलाई लाग्छ कि सानो बच्चालाई चाहिँ सोध्यो भनेदेखि बाबु तिमी के बन्छौ, कसैले डाक्टर बन्छु, कसैले चाहिँ आर्मी बन्छु, कसैले पाइलट बन्छु भनेर भन्छ। तर त्यो हुँदैन। किन हुँदैन भन्दाखेरि सोध्नुभयो हजुरले होइन, के बन्छु भनेर एउटा उद्देश्य लिनुपर्छ भन्ने चाहिँ हुन्छ मान्छेमा होइन, तर भाग्यमै के लेखेको छ होइन, त्यो यसरी त्यो समयले कता लान्छ भन्ने कुरा हो।
समयले कता लान्छ?
त्यो कारणले गर्दाखेरि म यही बन्थेँ भन्न सक्दिनँ।
यहाँले कलाकारितामा लाएर पाएको सबैभन्दा बहुमूल्य कुरा के जस्तो लाग्छ?
सबैभन्दा बहुमूल्य कुरा भनेको त्यही नै हो, जुन जस्तै मानौँ अघि नै पनि हामीले सीमित कुरा त गरि नै सक्यौँ होइन। जस्तै अब ठुल्ठुलो घर यताउता बनाएर गाडी जोडेर बसेको भएदेखि कसैले चिन्नु हुने थिएन होला, एक दर्शक श्रोताले चिन्नुभयो होइन, माया पाइयो। जस्तै मानौँ अहिले यसरी कुरा गरिरहँदाखेरि पनि त म अन्तै कतै भएको भएदेखि त पक्कै पनि यसरी आएर कुरा गर्नु पाउँदैन थियो होला होइन। त्यही नै हो सबभन्दा ठुलो कुरा भनेको दर्शक श्रोताको पहिचान, माया, आफ्नो पहिचान त्यही नै हो।
पहिचान, दर्शक श्रोता माया। एउटा गीत सुन्छौँ हामी अन्तिममा जाँदा जाँदै होइन, एउटा कुरा याद गर मायालु,
यो चाहिँ मैले आफूले लय गरेको केशर लामा भाइको शब्द, भाइ पनि म जस्तै कता कता अहिले बिहाकै छन् होइन। त्यसपछि लगानी र गायिका चाहिँ नि हाम्रो प्रतिभा बुढाथोकी भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँले लगानी गर्नुभएको र उहीँ बहिनीको आवाज थियो। भिडियो चाहिँ म आफैले खेलेको थिएँ, म र कान्ता गिरी भन्ने एकजना हुनुहुन्थ्यो। भिडियो पनि म आफैले अभिनय गरेको गीत हो। त्यो बेलामा चाहिँ मैले त्यो यो पनि त्यस्तै कल्पना गर्दा गर्दै सिर्जना भएको गीत हो यो।
सुनौँ।
हिजो तिमीलाई प्यारो थियो मेरै काख, रोज्यौ पराई बधाई छ लाखौँ लाख, भुल्दै गइछौ अहिले छेउ सुखमा। एउटा कुरा याद गर मायालु, उसले पनि तिमीलाई घात गरेसी, मै चाहिएला है काली तिमीलाई दुःखमा।
अन्त्यमा जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम लोक पारखी दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्छु भन्दाखेरि मोटामोटी रूपमा हजुरको जस्तै मानौँ मैले राम्रो काम गरेँ भनेदेखि बच्चाहरूले पनि त्यही राम्रै सिक्ने हो। जस्तै मैले त्यस्तै खालको उल्फट्याङ टाइपको गीतहरू गरेँ भनेदेखि बच्चाहरूले पनि त्यही नै गर्ने त हो, उनीहरूलाई पनि पछि साङ्गीतिक क्षेत्रमा रुचि हुन्छ। त्यो रुचि भइरहँदाखेरि चाहिँ हामीले पनि मैले पनि राम्रो काम गरिदिएँ भनेदेखि उनीहरूले पनि राम्रै काम गर्छ, ओहो मैले राम्रै गीत गर्नुपर्छ भन्ने भावना हुन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अहिले भर्खर लाग्नुभएकाहरूलाई चाहिँ के सल्लाह सुझाव दिन्छु भन्दाखेरि राम्रो गर्नुहोस्, बरु एउटा गर्नुहोस्, 3 वर्षमा एउटा गर्नुहोस् बरु, तर जीवन्त रहोस् त्यो चिज। त्यो जस्तै मानौँ तपाईँको म कन्टिन्यू आएको के अरे आएको आएकै छु, निरन्तर दिएको दिएकै छु भनेर वर्षमा 4-5 वटा गरेर त्यो अर्थ नपर्थ गीत गरेर त अर्थ छैन, हेर्नु सीमित गुणस्तरमा चाहियो होइन।
सङ्ख्यात्मक हिसाबले भन्दा पनि गुणस्तरमा।
त्यो कारणले गर्दाखेरि म चाहिँ जस्तै मानौँ मान्छेले भन्छ नि मैले 600-700 वटा गरेको छु, 800 गरेको छ भन्नुभन्दा पनि 8वटा गर्नु, तर त्यो जीवन्त रहोस्।
कार्यक्रम सुरसागर मार्फत अन्तिममा स्वदेश तथा विदेशमा रहेर उद्धव घिमिरेलाई हाम्रो यो साङ्गीतिक संवाद हेरिरहनु भएको छ, छोटोमा के भन्न चाहनुहुन्छ?
यो लोकप्रिय कार्यक्रम नेपाल टेलिभिजनको पर्दामा यति बेला यो सुरसागर कार्यक्रम लोकप्रिय कार्यक्रम जस जसले जहाँ रहेर स्वदेश तथा विदेशमा अब आफ्नो सत्कर्ममा रहनुभएका अब नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूलाई एउटा विश्वास त मैले अघि नै गराइदिइसकेँ, गीत सङ्गीतबाट टाढा भएको छैन, अवश्य पनि आउनेछु, ढिलो चाँडो मात्रै हो। मेरा सिर्जनाहरूलाई खोजेर हेरिदिनु होला, सुनिदिनु होला र माया गरिदिनु होला।
युट्युबमा छ। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, गीत सङ्गीतका आफ्ना अनुभव अनुभूति हामीलाई पनि बाँड्नुभयो। आगामी दिनमा यहाँका गीतहरू अनवरत रूपमा दर्शक श्रोताले सुन्न पाइरहन्, आगामी साङ्गीतिक यात्रा सहज फराकिला बन्दै जाउन्, शुभकामना पनि हाम्रो सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ। यो महत्त्वपूर्ण समय अनि सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
मलाई पनि यसरी यो आफ्नो मनमा लागेका कुराहरू धेरै समय भयो म यसरी अन्तर्वार्ता नदिएको पनि होइन।
हजुरले यसरी आएर मलाई बोलाएर चाहिँ दुई चार शब्द यो मेरो जीवनको भोगाई होइन, गीत सङ्गीतको बारेमा राख्ने मौका दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै नेपाल टेलिभिजन टिमलाई, परिवारलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ। लोकप्रिय गायक तथा सञ्चारकर्मी, हरेक कारणवश परिस्थितिवश अहिले नेपाली लोकगीत सङ्गीतबाट केही समय अलिकति पर भएको अनुभूति हामीलाई पनि भयो। उहाँसँग कुराकानी गरिरहँदा यहाँलाई आजको साङ्गीतिक सन्दर्भ कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना कलाकारको साथमा लोकगीत सङ्गीतका विषयमा कुरा गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला NTV plus. नमस्कार।